दर्शकवृन्द, यहाँ सबैजनालाई स्वागत छ। आज फेरि पनि एउटा अर्को नयाँ भिडियोमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज हामी जुन बालेन शाहले दिएको अभिव्यक्तिबारे, जुन सीमा विवादको बारेमा अभिव्यक्ति बारेमा आज हामी छलफल गर्नेछौँ। त्यो उनले जुन सीमा विवादको बारेमा बोलेर अहिले निकै नेपालमा निकै नै भाइरल भइरहेको छ र यो देश विदेशमा यसको चर्चा भइरहेको छ। र अब हाम्रो रवि लामिछाने भारत पनि जानुभएको छ, यस विषयमा पक्कै कुरा गर्नुहुनेछ र त्यसबारे र बालेन शाहले किन त्यस्तो कुरा अभिव्यक्ति दिए त्यसको बारेमा आज हामी आमासँग छलफल गर्नेछौँ। आमालाई स्वागत गरौँ भिडियोमा। स्वागत छ आमालाई यस भिडियो।
नमस्कार सबैजनालाई। दर्शकहरू, मलाई हेर्नुहुने सुन्नुहुने जहाँ जहाँ तपाईँलाई हेर्नुहुन्छ, एकदम महत्त्वपूर्ण भिडियो तपाईँको अगाडि लिएर आएको छु।
हजुर, भिडियोलाई सुरु गर्न अगाडि यहाँले एउटा भिडियो देखाउन चाहनु भएको थियो, त्यो कुन भिडियो यहाँले देखाउन सक्नुहुन्छ दर्शकवृन्दको लागि?
यहाँ तल हेर्नुहोस् त, एकदम महत्त्वपूर्ण बहिनीले के भन्दै हुनुहुन्छ देशको लागि अन्याय भएको लागि। यहाँ तल बहिनीलाई।
मेरो देशले कसैको सीमा मिचेको छैन। सीमा मिचेको भन्ने कुरा प्रधानमन्त्रीले बोलेको हो। कहाँ मिच्नु भएको छ, कहाँ फिर्ता दिनुहुन्छ उहाँलाई सोध्नुहोस्, त्यो प्रश्नको उत्तर उहाँले दिनुहुन्छ।
अब के त रविजी?
ल, अब हामीले त्यो तपाईँहरू पक्कैले दर्शकवृन्दहरूले त्यो भिडियो हेरिसक्नुभयो र थाहा पाइसक्नुभयो र यहाँले खुद बालेन शाहको मुखबाट पनि प्रधानमन्त्रीज्यूको बाट पनि सदनमा बोल्नुभएको कुरा पनि यहाँले सुन्नुभएको छ, बुझ्नुभएको छ। र उहाँले भन्नुभयो भारतले मात्र होइन नेपालले पनि देशको सीमा मिचेको छ भनेर उहाँले भन्नुभयो। अब दुवैजना मिलेर यसलाई डिप्लोमेटिक तरिकाले यो कुराहरू अब के अरे मिलाउनु पर्दछ, दुईजना बसेर टेबल टक गर्नुपर्ने छ भनेर उहाँले भन्नुभयो। र यसको बारेमा अब उहाँले त बोलिसक्नुभयो सीमा विवादबारे। त्यो सीमा विवादबारे धेरै नै भाइरल भएको छ। उहाँले माफी पनि माग्नु भएको छैन आएर, यदि उहाँको गल्ती हो भने तथ्यविहीन कुराहरू उहाँले गर्नुभएको भने माफी पनि माग्नु भएको छैन। र तथ्य कुरा हो, साँचो कुरा हो, नेपालले साँच्चै नै इन्डियाको भूमि मिचेको छ भने अब नेपालले चाहिँ त्यो कहाँको भूमि फिर्ता गर्छ, कहिले मिचेको रहेछ भन्ने कुराहरूमा कुरा गर्नेछौँ। आमा, नेपालले के साँच्चै सीमा मिचेको हो जस्तो लाग्छ त? नेपाली सेना गएर इन्डियाको बोर्डरमा इन्डियाको बोर्डरलाई मिचेको छैन जस्तो तपाईँलाई लाग्छ आमालाई?
आज यो कदापि पनि हुन सक्दैन है। हाम्रो नेपालले अहिलेसम्म, अहिलेको मितिसम्म 2026मा हामी छौँ है, 83मा। अहिलेसम्म हाम्रो नेपालले यस्तो काम कदापि गरेको छैन, यो हुन सक्दैन, यो गर्दा नि गर्दैनन्, यो गरेको पनि होइन। यदि गरेको हो भने यसको जिम्मेवारी कसले बोलेको हो उहाँले नै यसको एन्सर दिनुपर्छ। हामीलाई यो कुरा बारेमा थाहा छैन है, हामीलाई यो कुराको बारेमा कुनै कुरा पनि थाहा छैन। जसले चाहिँ बोल्नुभयो, बोल्दैनन् बालेन शाह प्रधानमन्त्री बोल्दैनन्, बोल्दै बोल्दैनन् भनेर मान्छेहरू नेपालीहरू चिन्तामा थिए। तर बोल्नुभयो, बोल्न त बोल्नुभयो, एकदम छिटो बोल्नुभयो, एकदम नसोचिकन होइन, नसोचिकन छिटो बोलिहाल्नुभयो। के बोल्ने हो, के बोल्दा असर पर्छ होइन, के बोल्दा चाहिँ मेरो बोली चाहिँ झरेपछि सम्हाल्न गाह्रो हुन्छ होइन। एउटा चान्चुने व्यक्ति, झासे झुसे व्यक्तिले बोलेको त यो किन बोलेको, यो बोली सम्हाल भनेर एउटा कुराहरू मान्छेले गर्छन्, सम्हाल्छन् पनि। बोली खसेपछि टिप्न मिल्दैन भने जस्तो एउटा उखान छ, हुन्छ। अनि प्रधानमन्त्री भएर संसदमा गएर सदनमा बसेर कुर्सीको अगाडि बसेर उहाँले चाहिँ कुन आधारले चाहिँ नेपालले पनि भारत लुटेको छ, कहाँ लुट्यो, कहिले लुट्यो, कति लुट्यो, कुन ठाउँमा लुटेको छ त, उहाँले यसको एन्सर दिनुपर्छ। हामीले यो एन्सर दिन सक्दैनौँ।
उहाँ मेयर हुँदाखेरि उहाँको कुर्सी पछाडि उहाँले ग्रेटर नेपालको नक्सा राख्नु भएको छ, जुन सिक्किम थियो नि पहिला, सिक्किम दार्जिलिङ होइन, पुरा पन्जाबसम्म सबैको त्यो यता पश्चिमदेखि लिएर लिम्पियाधुरा होइन, कालापानी लिपुलेक सबै त्यहाँदेखि लिएर दार्जिलिङ सिक्किमसम्मको त्यो पृथ्वीनारायण शाहको पालाको त्यो नक्सा उहाँले राख्नुभएको थियो। अहिले चाहिँ नेपालले नै मिच्यो भन्नुभएको छ। त्यत्रो जग्गा त भारतले मिचेर लैसक्यो सबै। अब नेपाललाई यति सानो अहिले हामी भइसकेका छौँ, मिच्दा मिच्दै धेरै भारतले मिचिसक्यो। अब नेपालले चाहिँ कहाँ मिचेको रहेछ? हाम्रो नक्सा त जत्रा तत्रै छ, बढेको छैन, नक्सा ठुलो भएको छैन। नेपालको नक्सा कहाँ चाहिँ मिचेछ त? अचम्म कुरा भयो नि त आमा यो त। उहाँले के मेयर हुँदाखेरि त्यो नाटक मात्रै गर्नुभएको होला त मान्छेको मन जित्नको लागि?
यो कुरा चाहिँ अब कसैले विश्वास गर्ने नसक्ने कुरा भयो। विश्वास कसरी गर्ने?
गर्ने कि नगर्ने? अब यत्रो भारतले यत्रो नेपाल पाएसम्म छेउछाउमा दाबी गर्दै होइन, अब चिनदेखिको तिब्बतदेखिको भित्रभित्रै बाहिर बाहिरै अब छेउछेउमा सीमा क्षेत्रमा चाहिँ दार्जिलिङ सिक्किमसम्म उसले आँखा लागेको छ। कतिपय समयमा उसले लुटी भ्याएको छ होइन, कतिपय समयमा उसले लुटिसकेको छ नेपाललाई। पहिला दार्जिलिङ पनि नेपाली थियो अरे, मैले सुनेको है पृथ्वीनारायण शाहको पालामा। अहिले इन्डियाको भएछ। त्यत्रो लुट्दा पनि, त्यत्रो चाहिँ आफ्नो हाता पार्दा पनि भारतको प्रधानमन्त्रीले नरेन्द्र मोदीले मैले लुटेँ होइन, यो मैले लुटेको देश हो, यो लुटेको जमिन हो, यति मैले लुटेको छु, यति सीमा मैले नेपालको लुटेँ भन्दै कहिले पनि हिँडेन, कहीँ पनि गएन। चिन पनि गयो होला, अमेरिका नि गयो होला, नेपालमा नि आयो होला, कुनै देशमा पनि गएर उसले मैले नेपाल लुटेको छ भनेर भन्दै भनेको छैन। त्यतिको बुद्धिमानी हाम्रो बालेन्द्र शाहज्यू किन भएनन्? इन्जिनियर पढ्या भन्छन्, ऱ्यापर गीत गाउने पनि होला नै भन्छन्, चर्चित प्रधानमन्त्री होला नै भन्छन्, किन हो त? क्या कारण के हो त? बोल्नै नजानेको हो नि। इन्जिनियरमा चाहिँ युनिटी पावर हुन्छ, बोल्ने पावर हुन्छ, क्षमता हुन्छ। अनि इन्जिनियर पढ्यो भने चाहिँ नेपालीले नि यहाँसम्म गुणगान गाएका थिए। होइन, एउटा कुरा सत्यलाई सत्य भन्न पर्यो, गलतलाई गलत भन्न पर्यो। उहाँले बोलेकै कुरा यो हामीले बनाएर कुनै गाँसेको, कुनै थपेको, कुनै मिलाएको होइन। के उहाँले नक्सामा राख्नु भएको थियो मेयर हुँदा, त्यो अहिले किन पुरा भएन? अर्कै कुरा बदलेर चाहिँ अनि त्यो मान्छेलाई चाहिँ एउटा होइन बनाएर अब बोले जस्तो गरेर चाहिँ त्यसलाई किन डराउनु पर्यो त? भारतलाई किन डराउनु पर्यो? नेपाल के खायो त्यसो भारतको सित्तैमा र नेपालीले एउटा एक किलो चिनी होइन, तपाईँ नै होइन बालेन शाहज्यू, 1 किलो चिनी एउटा चिजवाल ल्याएर खोसेर आइमेलाई लछार पछार सेना लाएर गर्ने तपाईँ नै होइन? अनि सीमा क्षेत्रमा चाहिँ कसरी लुट त गएर कुन चाहिँ सेनाले कुन चाहिँ पुलिसले गएर चाहिँ किल्ला गाएर त नि गएर चाहिँ कुन सीमामा, कुन जिल्लामा, कुन क्षेत्रमा, कुन चाहिँ प्रदेशमा गएर लुटे त नि त्यो तपाईँले एन्सर त्यसको दिनुपर्छ। जनताले होइन त्यो कुरा जिम्मेवार लिने, जनताले होइन कदापि पनि। जनताले कहाँ दिन्छ? जनताले बोलेकै होइन, जनताले गर्नै मिल्दैन, जनताले कुरा त सपनामा पनि सोचेको थिएन होला। तपाईँले विपना जस्तो बनाएर आफैले मिलाएर भन्नुभयो कि भएरै भन्नुभयो त त्यसको एन्सर तपाईँले दिनुपर्छ जनताको अगाडि। म यो भन्न चाहन्छु।
हजुर, अब त उहाँले जुन बोलिसक्नुभयो त्यो कुरा बोलेको त अब पुरा गर्नु पर्यो। यत्रो अब राष्ट्रिय अन्तर्राष्ट्रियमा त्यो कुराहरू खबर फैलिसकेको छ। उहाँले बोलेको कुरा सदनमा बोलेको, संसद भवनभित्र बोलेको सबैको रेकर्ड भइसकेको छ, प्रमाण त्यही भइसक्यो। उहाँले बोलेको र प्रमाण एकदमै बलियो प्रमाण त्यही भइहाल्यो। अब भारतले चाहिँ दाबी गर्यो भने अब कहाँको भूभाग दिन्छन् होला त? अब भारतले त अब नेपालको प्रधानमन्त्री स्वयंले भन्नुभयो हामीले मिचेका छौँ भनेर। अब त्यो मिचेको चाहिँ कहाँको फिर्ता गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? मिचेको त फिर्ता त गर्नु पर्यो, फिर्ता गर्छन् होला त अब बालेनले कि माफी माग्छन् होला? के जस्तो लाग्छ तपाईँलाई, के गर्छन् होला अब?
अनुसारले अब फिर्ता पनि त्यसको चाहिँ बोलेको कुरा पुरा त अब उसले माग गरिहाल्छ। मुखबाट निस्केको कुरा शब्द होइन, मुखबाट निस्केको बच्चा होइन, दुधे बाख्रा होइन उहाँ।
अब इन्डियाले त झुटो प्रमाण देखाएर पनि त
दाबी गर्छ,
दाबी गर्न सक्ने भयो नि त। किन भन्दा उहाँले बोल्नु भएको कुरा हो, तपाईँले बोलेको कुरा त्यो तपाईँहरूले त्यो नेपालले मिचेको रहेछ होइन, अब यो हाम्रो हो भनेर उनले झुटो दाबी गर्यो भने त पनि त दिन पर्यो अब होइन।
त्यो सबै भयो, प्रमाण भयो बोलेपछि। अब यो कुरा चाहिँ बोलिसकेपछि एउटाको कानमा परेको होइन, यो कुरा एउटाको आँखाले सुनेको होइन है, जो त जस्ता पाए त्यस्तै झाँसे झुटीले बोलेको नि होइन। दुइटै मत लिएर दुइटै सरकार बनाएर प्रधानमन्त्री कस्तो पाएको हो नेपालले। नेपाल त भाग्यमानी भन्थ्यो, नेपाल त एकदम भिखारीमा पुग्ने भयो अब है। ल हेर्नुहोस् है अब साथीहरू, साथीहरू सुन्नुहोस् है, ध्यान दिनुहोस् है साथीहरू, होस गर्नुहोस् है, एकदम होसियारी गर्नुहोस् है। न तपाईँहरू डरायो भने नि यो देश हामी नेपाली भन्न नि पाउँदैनौँ कुन दिन। हामीले हामी नेपाली हो, हाम्रो देश नेपाल हो, हाम्रो नेपाली नागरिकता छ भनेर हामीले कसरी भन्ने, कुन आधारले भन्ने? जो पनि लुट्या नेपाली भारतले लुटेर ल्याएको हो नेपालले भन्ने, त्यो पनि लुटेको अब कहाँ बस्ने गएर? यो कुरा एन्सर कसले दिने? अब बालेन शाहले दिन्छन् यसको एन्सर।
अहिले धेरै नेपालीहरूले के भनिरहेका छन् भन्दाखेरि उहाँले त्यस्तो कुरा बोल्दाखेरि पनि उहाँको सपोर्ट गरिरहेका छन्, उहाँको गुणगान गाइरहेका छन्। हो, सपोर्ट गर्नुपर्छ, उहाँ राम्रो मान्छे हुनुहुन्छ, उहाँले राम्रो काम गरिरहनु भएको छ, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ। सबै नेपालीले साथ सपोर्ट हामीले दिनुपर्छ, उहाँलाई निरन्तर सपोर्ट हाम्रो पनि रहिरहनेछ। तपाईँले पनि त सपोर्ट गर्नुभएको हो नि, तपाईँले पनि निरन्तर सपोर्ट गरिरहनु भएको छ र आगामी दिनमा पनि उहाँले राम्रो काम गर्नुहुन्छ, असल काम गर्नुहुन्छ भने हामी सपोर्ट गर्नेछौँ। तर उहाँले बोलेका कुराहरू कतिपय पनि मान्छे हो, उहाँले कतिपय चित्त बुझ्दैन होइन। त्यो चित्त नबुझ्दाखेरि कुरा गर्यो भने त अहिले यहाँ हामीलाई जो प्रश्न गर्यो भने, उहाँको विरोध गर्यो भने, उहाँको कुरा तपाईँको गलत भन्नुभयो भने पनि अहिले नेपाली जनताले के भन्छन् भन्दा यो त झोले हो, यो त काङ्ग्रेस एमालेको माओवादीको झोले हो होइन। अनि त्यो मात्र त केही भएन, मुखै छाड्छन् होइन, आमा चकारी गाली गरेर मुखै छाड्छन्। यस विषयमा पनि भनिदिनुहोस्, किन नेपाली जनताले सही कुरा किन बुझ्दैनन् होला?
नेपाली जनता सबैभन्दा पहिला भेडा हुन्। पहिला पहिला त बाख्रा फारम थियो नेपालमा होइन, धेरै बाख्रा फारम थियो गाउँ गाउँमा होइन, एकदम पूर्व क्षेत्रमा पश्चिम क्षेत्रमा बाख्रा फारम थियो। अहिले नेपालमा भेडा फारम पनि भएको कारणले गर्दा यो देशमा चाहिँ नेपालीले जम्मा भात लुटेको भन्ने प्रधानमन्त्री पाएका हुन्। यही भएर हो, भेडा भएर।
अहिले जनतै लागेका छन् कि हाम्रो त देशले साँच्चै जग्गा मिचेकै रहेछ, हाम्रो देशले इन्डियाको भूभाग मिचेकै रहेछ भनेर लागि परिरहेका छन्, प्रमाण जुटाउन लागि परेका छन् नेपाली जनता। यो कहाँसम्मको यो अन्धोपन हो? मान्छे आँखा देखि देखि पनि किन अन्धो भएछन् मान्छे? यसरी किन यसरी अन्धो तरिकाले होइन, अन्धभक्त भएर सपोर्ट गरेका छन् होला? त्यही तपाईँले भने जस्तै भेडै हो नि त साँच्चै नेपाली जनता।
यो जनता भेडा नभएको भए होला पहिले पहिले यो भेडा थिएनन्, बाख्रा थिए, चलाक थिए भने भेडाले खायो, बाख्राले खायो, भेडाको कान काट्यो भने उखान थियो पहिलाको जमाना हाम्रो पालामा है, अहिलेको यो मोबाइल युट्युब जमानामा होइन। त्यो अवस्थामा बाख्रा फारम धेरै थियो, भेडा फारम कम थियो। अहिले नेपालमा पढे पनि, इन्जिनियर पढे पनि होइन, डबल डिग्री गरे पनि कोही नेपालीको बुद्धि यो नीति पार भएको छैन। के छ त भेडा भ्या गरेपछि जम्मै एकै ठाउँ सोरिया जाने, अनि के गर्नुपर्छ, यो को हो, कस्तो हो, के गर्ने हो, भोलि के होला, भोलिको समयमा परिस्थिति कस्तो आउला, परिस्थिति कस्तो सिर्जना पर्ला भन्ने कुरा थाहा हुँदैन। झोले भन्दा सजिलो हुन्छ। म कसैको झोले पनि होइन साथीहरू, म कसै झोला पनि बोकेको छैन।
हामी त निरन्तर उहाँलाई सपोर्ट गर्ने व्यक्ति हो नि। हामीले त म आफै युवा हो, मैले पनि उहाँलाई धेरै सपोर्ट गरेर पहिला पनि गरेँ, अब आगामी दिनमा नि गर्नेछु। यदि उहाँले राम्रो काम गर्नुभयो भने त कसैले विरोध गर्दैन नि त। उहाँ नि मान्छे हो, उहाँबाट पनि गल्ती हुन्छ, भुल गल्ती हुन्छ। तपाईँले यो गल्ती बोल्नुभयो, यो सच्याउनु पर्यो, यस्तो बोल्नु हुँदैन थियो भन्दाखेरि पनि त विरोध गरे भनेर मान्छेहरू चाहिँ चाइ लान खोज्छन् के नेपाली जनताहरू। उहाँलाई चाहिँ सधैँ नै पूजै गर्नुपर्ने, उहाँको अगाडि धुपबत्ती बालेरै बस्नुपर्ने जस्तो कुरा गर्छन् कि।
अब नेपाली मैले भनिसकेँ, भेडाले चाहिँ भेडै साथी खोज्छ, भेडै गोठमा छिर्छ के, बाख्रातिर जाँदैन। त्यही भएर भेडाले भ्या गरेपछि उसको आवाज सुन्छ, आवाज सुनेपछि कुतै कोतिर खोरपिर लुडिया जान्छन्। भेडाले केही बाख्रा चिन्छ त? चिन्दैन नि। बाख्राको बोका हुन्छ, खसी हुन्छन् होइन, मटन हुन्छ, उता छिर्छन्, अनि उता खाना मिठो हुन्छ। भेडा त भुत्ला मात्रै हुन्छ, झ्यामझ्याम भएको मासु कहाँ हो कहाँ हो खोताल्दैन, भेट्दैन। त्यही भएर भेडाले दुःख पाएको कारण यो हो। दुःख किन पायो? दुःख पायो मङ्गाले आफ्नै ढङ्गले भन्ने उखान पनि थियो। म यो उखान थुके पनि नभन्नु मलाई होइन, म चाहिँ सिधा सादा कुरा भन्दैछु। म झोले पनि होइन, एमाले पनि होइन, म कुनै घन्टी पनि होइन, कुनै म रापर पनि होइन, कुनै म काङ्ग्रेस पनि होइन, कोही पनि होइन।
यो देशको एउटा सचेत नागरिक।
म के हो? म सत्यलाई सत्य भन्छु, गलतलाई गलत भन्छु, तेललाई तेल भन्छु, पानीलाई पानी भन्छु बगेको। तर प्रधानमन्त्री हुनुहुन्छ भन्दैमा हामी जे गर्दा पनि राम्रै भन्नु पर्ने, गलत किन बोले त? गलत किन बोले?
राम्रो गर्न त राम्रो गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, युवा हुनुहुन्छ उहाँ सपोर्ट गर्नु पर्यो। अनि अहिले त के भइरहेछ भने त कान्तिपुरले जुन समाचार छापेको थियो पहिला होइन, भारतले सीमा मिचेको भनेर खबर छापेको त्यो समाचारलाई अहिले त्यही सत्य साबित पुष्टि गर्नको निम्ति नेपाली जनता लागेका छन्। जबकि कान्तिपुरलाई यो चोर हो, फटा हो, यसले गलत समाचार प्रसारण गर्छ भनेर आगो लागि गरेका होइनन् त। अनि त्यसैले भनेको कुरो अहिले सत्य साबित भयो फेरि।
यो नेपालीको बुद्धि सानो 5 वर्षको बच्चाको बरु बुद्धि होला, दुध खानेको क्या दुध खाने बच्चाको बरु बुद्धि होला, सोच पनि होला, यो नीति सोच्ने क्षमता नि होला खपडीमा होइन बच्चाको। यो मेरो आमा हो, बाबा हो, मैले भात पनि खानुपर्छ, खाना पनि खानुपर्छ, स्कुल पनि जानुपर्छ, मोबाइल पनि हेर्नुपर्छ, त्यति बुद्धि बरु बच्चाको होला। यति बुद्धि बुद्धिमान भोट दिने उम्मेदवार छैनन्। ल म भनिसकेँ। अब हाम्रो नेपाल केमा छ त? धरापमा छ। धराप भनेको के हो त? उसले उता लुट्यो भन्ने उता तानातान,
नेपाल भू राजनीति चपेटमा फसिसक्यो होइन त।
राजनीतिमा हो नेपाल चाहिँ सलल कर्णाली बगेर भइसक्यो। अब हाम्रो नेपाललाई चाहिँ यी भेडाले नेपाली हो हामी भनेर नागरिकता देखाउनु बेकार छ। अब इन्डिया भयो त्यसो भने इन्डिया लुट्यो भए त।
सिंहदरबार नि जलिहाल्यो, के पर्मा?
अब के छ अब नेपाली? न सिंहदरबार छ, न संसद भवन छ, न चाहिँ उच के अरे सर्वोच्च अदालत छ। के छ यहाँ नेपालको आधार? के छ अब बस्नु? कहाँ बस्नु गएर? एउटा भेडाहरूले, धेरै भेडाले गर्दा थोरै भेडाले दुःख पाउने भए। 16 पाठाहरू भेडाले नि मौन जाँच जान्ने भएपछि नि पाठा पनि कुदेर गएका हुन्। अनि अब थाहा पाए होइन, के भन्छ फेरि अर्को कुरा के भन्छन् सुन्नु होला साथीहरू, सुन्नु होला के भन्छन् जनताहरू। अनि अस्ति भर्खर 3 दिन भएको बालेन शाह हो, 3 दिन 3 महिना भयो। अनि तपाईँहरू यस्तो खेदो खन्ने, आलोचना गर्ने, उहाँले 3 महिना भयो भन्नुभयो नि कुरा, एउटा बहिनीले बोल्नु भएको छ है त्यहाँ माइतीघर मण्डलमा लाइभमा, 3 महिना भयो भन्दैमा बोल्न कति बेर लाग्छ र? 3 सेकेन्डमा पनि भ्याइन्छ नि बोल्न त। बोलेको चाहिँ 3 महिना लाग्छ बोल्नलाई, 3 महिनासम्म चाहिँ उहाँले लागेको त बोल्नलाई। अस्ति आइतबार मात्रै बोल्नुभएको हो नि त। 3 महिनासम्म लाएर लामो दूरीमा चाहिँ यो शब्द गाँसेको हो र एक शब्दमा उहाँले बोल्नुभएको हो नि त। पर हाम्रो नेपालले पनि भारतलाई कहाँ कति लुटेको छ त्यो समाधान त्यो सबै मिलाएर सल्लाह गरेर गर्नुपर्ने कुरो छ भने के भन्नुभएको त्यो? कसले लुट्यो नेपालले? तपाईँले कहाँ सेना पठाउनु भयो त? तपाईँले त उहाँ वीरगञ्जको रक्सालमा अनि उहाँ सुन्दरको रक्सालमा तपाईँ चाहिँ एउटा चिज ल्याउनेलाई एउटा चाहिँ चिनी किन्ने ल्याउनेलाई ताना ताना गरे होइन? अहिले चाहिँ तपाईँ के कहाँनिर गएको छैन, तपाईँले पठाएको छैन हो लुट्नलाई हो? किन पठाएको छैन लुट्नलाई? आफू पठाएको लुट्यो न त के लुट्ने? त्यसको अनुसार बालेन शाह प्रधानमन्त्रीज्यू तपाईँले दिनुपर्छ है तपाईँले।
ल हजुर, धन्यवाद आमालाई। यहाँले आफ्नो कुराहरू राख्नुभयो, बहुमूल्य कुराहरू, आफूलाई लागेको कुराहरू राख्नुभयो। धन्यवाद आमालाई पनि। र जो जतिजनाले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। र भिडियोमा नयाँ हुनुहुन्छ, यहाँले सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यो नयाँ नयाँ भर्खर खोलेको च्यानललाई यहाँले साथ सपोर्ट गरेर, सब्सक्राइब गरेर, लाइक गरेर यहाँले सपोर्ट गर्न सक्नुहुनेछ। र भिडियो कस्तो लाग्यो यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। म पनि बिदा हुन चाहन्छु आजको भिडियोबाट। सबैलाई नमस्कार।